Friends, good afternoon, नमस्ते and welcome back to my video once again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। र आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। सिलगढीमा चाहिँ एकदमै गर्मी भइसकेको छ र गर्मीलाई मार्ने ड्रिङ्कहरू चाहिँ अब खानुपर्छ है, त्यो पनि होममेड, बाहिरको चाहिँ होइन, किनभने हामी चाहिँ कोल्ड ड्रिङ्क्सहरू चाहिँ एकदमै लेस प्रिफर गर्छौँ। यहाँ त निम्बु पानी खान्छौँ, यहाँ त आज म जे बनाउँदैछु त्यो खान्छौँ है। र तपाईँहरूलाई चाहिँ कतिजनालाई चाहिँ मनपर्छ यो ड्रिङ्क, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। त मेरो आजको समर ड्रिङ्क चाहिँ, होममेड ड्रिङ्क चाहिँ के हो हेर्नुहोस् है त। आजको लन्चमा चाहिँ मेरो यहाँनिर पाक्दैछ, यो चाहिँ ग्रेभी पाक्दैछ हो। यो चाहिँ मेरो one of my favourite recipe नै हो, कोफ्ताको रेसिपी हो र बेस चाहिँ यसको योगर्टको गरेर बनाएको छु। यसको पनि तपाईँहरूलाई रेसिपी चाहियो भने भन्नु सक्नुहुन्छ है। चिकन कोफ्ता बनाउँदैछु है। र आजको ड्रिङ्क चाहिँ के हो भन्दाखेरि आजको ड्रिङ्क चाहिँ यो हो, हेर्नुहोस् है त। आजको ड्रिङ्क चाहिँ हाम्रो यो समर ड्रिङ्क चाहिँ यो चाहिँ के हो भन्दा चाहिँ सबैजनाले गेस पनि गरिसक्नु भयो होला, लस्सी है। र यसमा चाहिँ मैले चाहिँ के हालेको छु भन्दा अलिकति दुध, दही, चिसो दही है, अलिकति चिसो पानी, अन्त कालो नमक हो, त्यहाँदेखिको सेतो नमक पनि, चिनी अलिकति र यो भुटेको जिरा है। र यसमा चाहिँ हाल्नुपर्छ one of my favourite ingredient, कस्तो राम्रो फ्रेग्रेन्स हुन्छ है, पुदिना है। पुदिना हालेर चाहिँ यसलाई चाहिँ अब चाहिँ ग्राइन्ड गर्नुपर्छ एकदमै। सो यसलाई गरेपछि म तपाईँलाई देखाउँछु त्यो मेरो ड्रिङ्क कस्तो हुन्छ भनेर। सो हेर्नुहोस् है साथीहरू, मेरो यो लस्सी या ड्रिङ्क जे पनि भन्नुहोस् है, यो चाहिँ रेडी भइसकेको छ। र यो चाहिँ यस्तो कन्सिस्टेन्सीमा बनाएको छु, ज्यादा मोटो पनि होइन, ज्यादा पातला पनि होइन। जतिलाई आइस हालेर खानु मनपर्छ आइस हालेर खानु पनि सक्नुहुन्छ है, तर अनुजले चाहिँ प्रिफर गर्नु हुँदैन आइस। सो आजको हाम्रो समर होममेड ड्रिङ्क चाहिँ हो लस्सी है। चिसो चिसो गरम दिनमा चिसो चिसो एकदमै जिउलाई हानि पनि नपहुँचाउने है र बजेट फ्रेन्डली र हेल्दी पनि है। तपाईँहरू पनि यसरी समरमा बनाएर खानुहोस् होला। बाहिरको कोल्ड ड्रिङ्कहरू कम्तीभन्दा कम्ती खानुहोस्, किनभने सुगर कन्टेन्ट एकदमै ज्यादा हुन्छ है। सो यसरी लस्सी बनाएर खानुहोस्। र दार्जिलिङको मान्छेहरूले त अब के गर्नु, इन्जोय गर्नु सक्नु हुँदैन, वेदर नै त्यस्तो हुँदैन। सो सिलगढीमा आउनुभयो भने चाहिँ यसरी एकदम बनाएर खानुहोस् है त। सो आजको लागि यति नै र मेरो आजको यो समर ड्रिङ्क तपाईँलाई कस्तो लाग्यो? Thank you for watching my video. Love you guys and happy summers.